म राजा बन्न
उसलाई चाहिँ आफू राजा बन्न पाएपछि नेपालको पनि चिन्ता छैन, नेपालीको पनि चिन्ता छैन। ज्ञानेन्द्रले शासन चलाएको हेर्दाखेरि त खुबी चाहिँ छैन, मूर्ख नै रहेछ। किनभने तपाईँको त्यो दरबार हत्याकाण्डपछि होइन, जो उसले आफैले डाइरेक्टली शासन चलाउँदाखेरि फेल भयो नि त,
आत्मघाती छ नि देशको लागि त।
आत्मघाती। अब त्यस कारण त्यो जाने भनेको तपाईँले भने जस्तै द्वन्द्व हुन्छ कि भनेकोमा द्वन्द्व हुन्छ। चाहिँ आर्मीले पनि हेर्छ, राजा कमजोर छ भने फेरि आर्मीले सपोर्ट गर्दैन, आर्मीले कु गर्दैन। नेपालमा खतरा भन्दा पनि द्वन्द्वहरू बढ्न सक्छ होइन। अब खतरा पनि, अब द्वन्द्व बढ्नु भनेकै खतरा हो नि, त्यहाँ मिस्टेक गरेको त फेरि खतरा भनेको अहिलेको जुन इस्टाब्लिस्ड होइन संविधानका प्रावधानहरू चाहिँ नि खतम हुनु नै खतरा हो नि त त्यो। त्यस कारण चाहिँ एक प्रकारको सतर्क हुने पर्ने स्थिति चाहिँ यसले सङ्केत गर्छ। तर अहिले जुन चाहिँ यो भइरहेको जुन चाहिँ छ नेपालमा, नेपालको चाहिँ नि एक प्रकार आन्दोलनको होइन, हामीले यसो इतिहासतिर फर्केर हेऱ्यौँ भने 2007 सालमा एउटा ठुलो चेन्ज आयो होइन। त्यसपछि अनि 17 सालमा फेरि प्रतिक्रान्ति भयो। 2007 सालमा चाहिँ नि होइन, अब भनौँ न राणा शासन खतम गरेर एक प्रकारको डेमोक्रेटिक अब त्रिभुवन होइन को उसमा अझ नेपाललाई त उसले जनताबाट चाहिँ नि गणतन्त्रै ल्याउने भन्ने किसिमको समेत घोषणा गरेको थियो त्रिभुवनले। तर 10 वर्षसम्म एक प्रकारको होइन ट्रायल डेमोक्रेसी चल्दा चल्दा अनि महेन्द्रको पालामा 17 सालमा फेरि राजाले चाहिँ नि निरङ्कुश शासन चलायो, पञ्चायत व्यवस्था 30 वर्ष होइन। तर 30 वर्षमा पनि के छ भन्दाखेरि तपाईँको अब भनौँ 26-27 सालतिर पनि अलिअलि आन्दोलन, अलिअलि 27-29तिर, त्यसपछि 36 सालमा फेरि के भयो भन्दाखेरि त्यसको विरोधमा फेरि होइन जनताले चाहिँ नि गर्दाखेरि जनमत सङ्ग्रह गर्नु पर्यो होइन। त्यसपछि फेरि 46 47मा आएपछि चाहिँ नि त्यो पञ्चायत व्यवस्था नै खत्तम भयो अनि बहुदलीय होइन पार्टी सिस्टम सुरु भयो। त्यसमा चाहिँ राजालाई कन्स्टिट्युसनल मोनार्की भनेर राजालाई चाहिँ एउटा कम्प्रोमाइज, राजा र दल बिचको एउटा कम्प्रोमाइज स्थिति भयो। तर त्यो त्यसै उ भएन। त्यसपछि तपाईँको के छ भन्दाखेरि 47मा इस्टाब्लिस भएको कुराहरूमा फेरि 52तिर जनयुद्ध सुरु गर्यो माओइस्टले होइन। त्यसपछि 62-63मा गएर फेरि त्यो उल्ट्यो। 62-63मा चाहिँ नि अब भनौँ न गणतन्त्रै आयो, राजतन्त्र नै सक्यो। अनि त्यसपछि 10 वर्षसम्म हिन्दू राज्य नै सक्यो होइन।
हिन्दू राज्य पनि सकियो नि।
10 वर्षसम्म चाहिँ एक प्रकारको अब भनौँ संविधान निर्माणको प्रक्रिया चल्यो 62देखि 72मा अनि बल्ल अहिलेको विद्यमान, अहिलेको वर्तमान संविधान चाहिँ नि लागू भयो होइन, घोषणा भयो। अब यो वर्तमान संविधानमा चाहिँ के छ भन्दाखेरि तपाईँको पञ्चायत व्यवस्थाको र यो अहिलेको होइन पञ्चायती जुन 17 सालको संविधान र अहिलेको यो 72मा निर्माण भएको संविधान भयो भने एकदम 180 डिग्री फरक छ होइन। यो चाहिँ एकदम अब एकदम निरङ्कुश राजतन्त्रबाट यो पुरा गणतन्त्रमा गयो, हिन्दू राज्यबाट एउटा धर्मनिरपेक्षमा गयो होइन, एकात्मक शासनबाट सङ्घीय शासनमा गयो। त्यसपछि एकल जातीय जुन राज्य शासनमा बाहुन क्षेत्रीयहरूले होइन शासन गर्ने त्यो जुन चाहिँ थियो त्यसको सट्टामा समावेशी होइन, समानुपातिक समावेशी भनेर त्यो सबै 40% भए पनि त्यो राज्यमा चाहिने अरू जातिले पनि होइन ठाउँ पायो। अब यसरी चाहिँ नै आएकोमा अब के छ भने हरेक 10 वर्ष 10 वर्षमा करिब करिब होइन एकचोटि एउटा चिजको चाहिँ नि भनौँ न अब 17 सालमा राजाको निरङ्कुश होइन शासन शैली हिन्दू राज्य त्यसले चाहिँ नि इस्टाब्लिस गर्यो। तर त्यो 10-10 वर्षमा चेन्ज हुँदा हुँदा 30 वर्षमा आएपछि एक प्रकारको बहुदलीय र होइन संवैधानिक राजतन्त्र इस्टाब्लिस भयो। त्यसपछि फेरि अर्को 62-63मा होइन गणतन्त्र नै आयो। त्यो गणतन्त्रको इस्टाब्लिसमेन्ट चाहिँ नि 72मा भयो। अब अहिले 82 होइन 72मा घोषणा भएको संविधान चाहिँ नि अहिले 10 वर्ष नाग्यो। त्यसपछि यसरी चाहिँ 10-10 वर्षमा चाहिँ नेपालको जनताहरूले चाहिँ नि त्यहाँ रिभ्यू गर्दो रहेछ र अनि परिवर्तनहरू खोज्दो रहेछ होइन कमी कमजोरीहरूमा। तर चाहिँ अहिलेसम्म आएकोमा चाहिँ प्रोग्रेसतिर गइरहेको देखिन्छ होइन। तपाईँ राणा शासन खतम भएदेखि पश्चगमन होइन, बिचबिचमा पश्चगमन हुन्छ, फेरि अर्को आउँछ, त्योभन्दा अलिकति अगाडि जान्छ।
पक्षागमन चाहिँ भएन।
त्यस कारण अहिले फेरि त्यो जस्तो अब 7 सालमा आएको प्रजातन्त्र 17 सालमा खत्तम भयो 10 वर्षपछि होइन, राजाले क्याप्चर गर्यो नि त महेन्द्रले। अब अहिले चाहिँ 72मा चाहिँ आएको पुरा एउटा गणतन्त्र भनेको होइन लोकतन्त्रको एउटा फुल फर्म हो नि त होइन। अब त्यस्तो खालको संविधान 10 वर्ष चलेपछि अहिले फेरि के छ र अहिले पश्चगमनतिर गइरहेको छ। जस्तो 7 सालको चाहिँ नि होइन, उदारवादी एउटा प्रजातन्त्र सुरु भएको थियो। त्यसको 10 वर्ष 17 सालमा फेरि पश्चगमन गयो भने अहिले 72मा फेरि एकदमै फुल फ्लेज्ड लोकतन्त्र गणतन्त्र इस्टाब्लिस भयो, धर्मनिरपेक्ष गणतन्त्र, सङ्घीयता होइन, समावेशिता। अब यो चाहिँ अब 10 वर्ष भइसक्यो। अब जनताहरू चाहिँ अलिकति फेरि पश्चगमनतिरको चाहिँ फोर्स होइन अलिकति माथि आएको देखिन्छ। अब यसरी चाहिँ नि यो 10 वर्षमा एउटा शक्ति माथि आउँछ, फेरि अर्को 10 वर्षमा त्यसको विपक्षी अथवा प्रतिगामी शक्तिले फेरि त्यहाँ ओभरटेक गरेको छ। त्यसकारण अहिलेको चाहिँ भनेको यही ट्रेन्डमा अहिले फेरि यो राजतन्त्रले चाहिँ फेरि अलिकति स्पेस पाएको अथवा जनताले चाहिँ नि जनताको उसमा चाहिँ त्यो देखियो भनौँ डेमोन्स्ट्रेसन गर्न सक्यो। तर अब राजावादीहरू अथवा राजतन्त्र फर्काउन चाहनेहरू कतिको सफल हुन्छन् त्यो उनीहरूको आफ्नो अब केही समय लाग्छ, फेरि त्यो तुरुन्तै आउनु त होइन, होइन, अब केही वर्ष उनीहरूले अझै सङ्घर्ष गर्छ। अब यो सङ्घर्ष मेरो विचारमा अब यो सङ्घर्ष सुरु हो। अब 62-63मा भनौँ न आजभन्दा 20 वर्ष अगाडि होइन, जस्तो 20 वर्ष अगाडि इस्टाब्लिस भएको अहिलेको गणतन्त्र अब 20 वर्षपछि यसको औपचारिक स्थापना चाहिँ 72मा भयो होइन, 10 वर्ष अगाडि। अब अहिले आएर त्यसको एक प्रकारको जनताहरूले चाहिँ नि अब फेरि अर्को परिवर्तनको चाहिँ नि सबैले होइन, सबै जनता एकैचोटि आउने, तर त्यसको पक्षधर हुन्छ। अब राजावादी र हिन्दूवादी पक्षधरहरूले चाहिँ अलिकति शक्ति चाहिँ नि सञ्चय गरेर अहिले शक्ति प्रदर्शन गरेको देखिन्छ। त्यसकारण 7 साल र 72 साल चाहिँ नि एक प्रकारको अथवा 62 उस्तै उस्तै खालको छ। तर के छ भने 60 सालदेखि 17 सालसम्म काम गर्दा 10 वर्ष चाहिँ नि यो पार्टीहरूले चलाएको होइन सरकार चाहिँ त्यति सन्तोषजनक नभएपछि राजाले झ्याप्प हात हाल्दाखेरि 30 वर्षसम्म जनताले चाहिँ पञ्चायत व्यवस्था सहनु पर्यो। त्यसकारण अहिले पनि 10 वर्ष भयो 72मा घोषणा भएको, अब 82 भयो। अब 82मा त्यस्तै खालको 7 सालको अब 17 सालको चाहिँ फेरि पुनरावृत्तिको कुरा आइरहेको छ। त्यसकारण राजा चाहिँ निरङ्कुशै हुन्छ। राजतन्त्र भनेको जसरी 60 सालमा ल्याएको बहुदलीय होइन प्रजातन्त्रलाई चाहिँ नि 17 सालमा राजाले महेन्द्रले चाहिँ झ्याम्मै होइन 30 वर्षसम्म पञ्चायत शासन एकतन्त्री शासन चलायो भने जस्तै अहिले पनि अब ज्ञानेन्द्रले चाहिँ नि यहाँ जुन अहिलेको गतिविधि देखिन्छ त्यो भनेको उसले फेरि 17 सालको, किन ज्ञानेन्द्रलाई फेरि 17 सालको त्यो ढङढङ्गी त छ नि महेन्द्र, किनभने उसले कहिले 59 सालतिर ऊ होइन राजा भएको बेलामा पनि उसले कृष्ण विष्ट यी सबै फेरि होइन 17 सालका चाहिँ मान्छेहरूलाई ल्याएर फेरि चलाउन लाग्यो नि। अहिले फेरि आइरहेको छ। अहिले पनि फेरि ज्ञानेन्द्रले सत्ता हात पार्यो भने नवराज सुवेदीलाई चाहिँ प्रधानमन्त्री बनाएर फेरि निरङ्कुश राजतन्त्र नै फेरि उही पञ्चायत व्यवस्था नै चलाउने खालको कुराहरू ज्ञानेन्द्रको दिमागमा रहेको कुराहरू अहिले फाटफुट बाहिर निक्लिरहेको छ। त्यस बेला अब यी सबै यो राप्रपा, दुर्गा सुवेदी, दुर्गा प्रसाई भन्नेहरू सबै सानोतिनो पोर्टफोलियोमा होइन सानोतिनो मन्त्री मात्रै सीमित हुने, तर त्यसको मूल चाहिँ फेरि ज्ञानेन्द्रले दरबारबाटै चलाउने। नवराज सुवेदी जो कि अहिले फेरि 86 वर्ष पुगिसकेको रहेछ होइन, उसलाई चाहिने उसको हातमा चाहिने त्यो प्रधानमन्त्री बनाएर अनि फेरि अर्को चाहिने अब त्यसमा ज्ञानेन्द्रमा अझै के छ भने यो नेपालमा चाहिँ निरङ्कुश शासन चलाउन सकिन्छ पञ्चायत व्यवस्था जस्तो महेन्द्रको चाहिँ शासनै चल्छ, किनभने महेन्द्रलाई त्यस बेलाको महेन्द्रको शासनलाई पनि प्रशंसा गर्नेहरू अहिले पनि छन् होइन। बहुदलमा पनि अहिले पनि कङ्ग्रेस र एमाले पनि कहिलेकाहीँ चाहिँ त्यस्तो छ
तर त्यो प्रयास त महेन्द्रले त के भन्छ ज्ञानेन्द्रले त गरेको होइन र। 62 63 2058 सालदेखि 62 63 सालमा आउँदाखेरि
गरेको। त्यो गर्दाखेरि मिस्टेक भएरै यो गणतन्त्र आएको हो नि त।
उसकै मिस्टेक लागेको हो नि त होइन।
उसैको मिस्टेकले उसले चाहिँ नि अलिकति सहेर चाहिँ नि यो त्यो जुन चाहिँ कु नगरेको भए होइन, उसले आफूले त्यो जुन चाहिँ 46 47 सालको संविधान होइन को आधारमा पछि उसलाई शेरबहादुर देउवालाई होइन निष्कासन गरेर उसले डाइरेक्टली हात लियो नि त आफैले। त्यो नगरिकन बरु चाहिँ यो जे जे जस्तो चल्छ चल्छ भनेर शेरबहादुर देउवा या गिरिजा कोइराला उनीहरूले नै होइन अथवा एमालेकोलाई नै चलाइराखेको भए ऊ अहिलेसम्म बसिरहन्थ्यो। खालि कङ्ग्रेस र एमालेको झगडा हुन्थ्यो। जनताले चाहिँ नि अब त्यति बेला चाहिँ उसले यो कति 59 सालतिरको कुरा हो होइन, 59 60तिर। त्यस बेला ज्ञानेन्द्रको रिडिङमा के हो भने यो पनि 17 सालकै परिस्थिति आयो भने त्यस बेला उसले गर्यो, तर उसँग राम्रो पात्र थिएन।
सरकार चलाउन सक्ने क्षमतावान राम्रो मान्छेहरू थिए, तुलसी गिरी र कीर्तिनिधि विष्ट ल्याएर ऊ आफै मन्त्री परिषदको अध्यक्ष भएर चलायो। चलाउँदाखेरि त्यो फेल खायो होइन, त्यसले डेलिभर गर्न सकेन। त्यसपछि यो अब जनयुद्धको चाहिने रापतापमा एमाले कङ्ग्रेस पनि तपाईँको माओइस्टको सपोर्टमा जानुपर्ने परिस्थिति भयो। त्यसपछि 62-63 को घटना भयो। तर ज्ञानेन्द्रलाई अझै पनि छ कि नेपालमा चाहिने पञ्चायत व्यवस्थाको महेन्द्रको नै सफल छ भन्ने खालको उहाँको दिमागमा छ जस्तो लाग्छ। त्यस कारण उहाँले अझै पनि फेरि मौका, यो अब फेरि मौका आयो, फेरि अर्को चाहिने 17 सालको जुन चाहिँ पञ्चायत व्यवस्थाकै पुनरावृत्ति ल्याउन सकिन्छ भन्ने खालकोले अहिलेको कुरामा डेमोक्रेटिक राजतन्त्रको कुरा छैन। अब त्यो त राप्रपाले कमल थापाले पो उसको दिमागमा राष्ट्रपतिको ठाउँमा राजा हाल्ने, कन्स्टिट्युसनल मोनार्की होइन खोपामा राख्ने भनेको त्यो कहाँ राख्नु? ज्ञानेन्द्रले त टाइम टाइममा देखाएकै छैन, ऊ बस्न चाहँदैन, ऊ त एक्टिभ होइन सक्रिय राजतन्त्र नै चलाउन चाहन्छ। त्यस कारण हामीले सोच्नु पर्यो कि यो खालि मान्छेहरूलाई छकाउने खालको त्यो संवैधानिक राजतन्त्र राष्ट्रपतिको ठाउँमा एउटा राजालाई ठाउँ दिने भनेर जुन किसिमको सही एउटा केटाकेटीलाई फकाए जस्तो खालको कुरा गरेर त्यस्तो हुँदैन। राजतन्त्र भनेको तपाईँको त्यसरी बस्दैन। यत्रो अब फेरि आन्दोलन गरेर आएको राजतन्त्रले आफ्नो पुरै शक्ति त लिइहाल्छ नि होइन, अर्को पञ्चायतको पुनरावृत्ति हुन्छ। तर जनताले बिर्सिसक्यो, त्यो धेरै वर्ष भइसक्यो। फेरि अहिले त अब 62 पछि जन्मेका केटा जुन युवाहरूले त थाहा पनि छैन, अहिले सडकमा युवाहरू धेरै देखिन्छ नि, उनीहरूलाई फेरि राजा एउटा रोमान्टिक होइन कन्सेप्ट, राजा आएपछि चाहिँ एउटा रमाइलो होला भनेर खालको यो पार्टीहरूको चाहिँ नि जुन दिगदार खालको हरेक वर्ष प्रधानमन्त्री चेन्ज गरेर होइन सत्ताको खेल खेलिरहेको यो होइन 5-6 वटा पार्टीहरूले खेलिरहेछ नि, यसबाट वाक्कदिक्क भएर पनि यङ जेनेरेसन लागेको छ यसमा। यङ जेनेरेसनलाई अलिकति पुरातन मान्छेहरू जुन पण्डित खालको मान्छेहरू पनि यसमा छ नि, हिन्दू राज्य चाहनेहरू। अब त्यसमा चाहिँ नि राजाले त्यो शक्तिलाई खेलेर उसको आफ्नो एजेन्डा त छँदैछ। अब त्यसमा चाहिँ यो जटिल छ अहिले फेरि जहिले पनि फेरि नेपालमा परिवर्तनहरू यस्तो आउँदाखेरि भारतको चाहिँ नि भूमिका हुन्छ होइन। 62-63 को परिवर्तनमा पनि भारतको 12 बुँदे होइन सम्झौताले रोल खेलेकै हो। 7 सालमा पनि त तपाईँको त्रिभुवन नै इन्डिया भाग्दाखेरि त्यहाँबाट इन्डियाले चाहिँ त्यसलाई व्यवस्था गरेर यहाँ फेरि पुनर्स्थापना गरेकै हो होइन। हुँदाखेरि त अझ 7 सालको आएपछि त क्याबिनेटमा त एकजना इन्डियन मान्छे नै क्याबिनेटमा बस्थ्यो होइन, त्यो चलाउनलाई सिकाउनलाई। त्यस्तोसम्म चाहिँ नि इन्डियाले जहिले पनि 7 सालमा पनि इन्डियाले सपोर्ट गरेको छ।
भनेको चाहिँ खास के हो? सिक्किमीकरण अथवा भुटानीकरण, राजालाई प्रयोग गर्ने गरेर भन्ने कुरा चाहिँ खास के हो त्यो चाहिँ?
हजुर, अब यो यस्तो छ, जस्तो 17 सालको कुरा आयो नि, त्यस बेला चाहिँ राजाले चाहिँ नि अलिकति चाइनाको सपोर्ट लियो महेन्द्रले होइन। अनि भारतको पोजिसन के थियो भन्दाखेरि भारतलाई चाहिँ त्यो भारतले ध्यानै दिन पाएन कि त्यस बेला। भारतले चाहिँ नि 15 सालको जुन चाहिँ चुनाव होइन, बहुदलीय चुनाव गरेपछि 75% चाहिँ भोट ल्याएर कङ्ग्रेस बीपी कोइराला प्रधानमन्त्री भयो। भएपछि भारतलाई के लाग्यो भने अब ढुक्क भयो। ठ्याक्क त्यतिकै बेला चाहिँ भारत र चीनको युद्ध भयो। त्यस कारण भारतको ध्यान चाहिँ त्यो चीनमा चाहिँ चीनसँगको युद्धमा चीनले जुन पेलेपछि भारतको होइन नेहरूको चाहिँ उसमा जवाहरलाल नेहरूको चाहिँ ध्यान उतातिर गयो, नेपालतिर चाहिँ त्यति ध्यान पुर्याउन सकेन। र नेपालमा चाहिँ नि 15 साल भनेको तपाईँको 2000 कति 1960तिर त्यति बेला चाइनासँग युद्ध भयो उसको। भएपछि नेपालमा चाहिँ नि राजाले जे गरे पनि इन्डियाले ध्यान पुर्याउनु पाएन होइन। अब इन्डियाको चाहिँ के थियो भने 15 सालमा चुनाव गइसकेपछि अब नेपालमा चाहिँ नि इन्डियाले गर्नुपर्ने भूमिका यहाँ चाहिँ बहुदलीय प्रजातन्त्र इस्टाब्लिस गरिसके, अब नेपाल आफ्नो ढङ्गले जान्छ, इन्डियाले चाहिँ नि हेरिरहने। फेरि त्यसमा पनि अलिकति कन्डिसन, नेपाल कहाँ सानो कन्ट्री कहाँ जाला र इन्डियालाई होइन, आफ्नै उसमा छ भन्ने खालको थियो। त्यसपछि चाइनासँगको युद्ध सुरु भयो। भएपछि चाहिँ नि इन्डियाको लागि चाहिँ नि के छ भने यहाँ चाइनामा नेपाल चाइना बोर्डरमा उसको आफ्नो एउटा सेक्युरिटिजहरू कति 18वटा पोस्टहरू राख्यो नि त। त्यस्तो यस्तो राख्दाखेरि तपाईँको राजाको चाहिँ नि सहयोग काम लाग्यो। हेर्नु 17 साल भनेको 17 साल भनेको कति 62-63तिरको चाइनासँगको वारमा इन्डियालाई चाहिँ नि राजाको सहयोग चाहिँ महेन्द्रको सहयोग चाहिँ आवश्यक पर्यो। किनभने त्यहाँ सायद बिपीहरूको भइदिएको भए त्यो पोस्टिङहरू अलिकति गाह्रो हुन्थ्यो होला।
तर राजाले चाहिँ नि त्यस बेला चाइनासँगको उसमा पोस्टिङहरू चाहिँ नि राखिदियो। 17 सालको सम्भावना हो। 17 सालमा इन्डियाले चाहिँ नि त्यत्रो 30 वर्षसम्म पञ्चायत व्यवस्था चल्दाखेरि पनि इन्डियाले धेरै इन्टरफेयर गरेन नि, होइन, स्मुथली चल्यो नि। त्यसको पछाडि के थियो भन्दाखेरि तपाईँको इन्डियाले चाहिँ नि चाइनाको बोर्डरमा आफ्नो चेक पोस्टहरू राखेपछि इन्डियाकै टेरिटोरी जस्तो भयो नि नेपाल, होइन। यहाँ जस्तोसुकै चलाओस्, राजाले चलाओस्, अब उसलाई इन्डियालाई त मतलबको कुरा होइन, उसको आफ्नो सेक्युरिटी देशको, बुझ्नुभयो त। यो एउटा ऐतिहासिक एउटा गजबको कुरा हो। अहिले कसै धेरैले व्याख्या गर्दैन, त्यो व्याख्या छुटिएको कुरा हो। त्यसरी चाहिँ पञ्चायत व्यवस्थाको आधार भनेको होइन, महेन्द्रको समयमा भारतले चाहिँ चाइनासितको युद्धमा नेपालको बोर्डरमा भारतीय चेकपोस्टहरू राख्ने होइन पायो। त्यस कारण चाहिँ नि नेपालमा पञ्चायत व्यवस्था चले तापनि इन्डियाले चाहिँ त्यति साह्रो कम्प्लेन गरेन होइन। यहाँ फेरि बहुदलीय पार्टीहरू चाहिँ नि इन्डियामा आएर शरण लिन्थे, गर्थे। तर के हो भन्दाखेरि तपाईँको वीरेन्द्रको पालामा होइन, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि इन्डियाको चेकपोस्टहरू नेपालको बोर्डरबाट सबै निकाल्यो होइन। निकालेपछि एउटा चाहिँ बाँकी रह्यो, अहिलेको जुन चाहिँ लिम्पिया धुरावाला होइन, त्यो जुन चाहिँ अहिले चुच्चे नक्सा छ नि, त्यहाँ चाहिँ इन्डियाले छोडेन, अरू त सबै छोडेर गयो। त्यस कारण त्यो निकाल्न लगाउने काम चाहिँ वीरेन्द्रको पालामा भयो। त्यसमा पनि चाइनाको प्रेसर थियो। त्यस कारण चाहिँ इन्डियाले चाहिँ नि वीरेन्द्रको शासनलाई चाहिँ इन्डियाले मन पराएन। अनि एक दुईवटा विभिन्न अहिले त फेरि अनावश्यक फेरि त्यो 46 सालमा चाहिँ नि राजीव गान्धी होइन प्रधानमन्त्री हुँदाखेरि 46 सालमा नाकाबन्दी गरेर पञ्चायत व्यवस्था खतम गर्नमा र बहुदलीय फेरि आउने इन्डियाबाट कङ्ग्रेस होइन कम्युनिस्टहरू फेरि यहाँभित्र आए। 46 सालमा त आएको भने त खुला ढङ्गले, अनि फेरि उनीहरूले भाग लिए। 46-47 सालको संविधान निर्माण भए, 46 सालको आन्दोलन होइन। त्यस कारण यसरी चाहिँ नि भइरहेकोमा जहिले पनि नेपालमा परिवर्तन आउँदाखेरि इन्डियाको फ्याक्टर चाहिँ नि काम गर्छ। इन्डियाको फ्याक्टरबाट इन्डियाले वास्ता गरेन भने यहाँ नेपालमा चेन्ज आउँदैन। तर अहिले के छ त भन्दाखेरि तपाईँको नेपाल अहिलेको जुन चाहिँ हाम्रो संविधान छ 72 पास भएको, त्यसमा चाहिँ धर्मनिरपेक्ष संविधान भयो, हिन्दू राज्य भएन। मुख्य कुरा त्यहाँनिर छ। हिन्दू राज्य अब यहाँ फेरि इन्डियामा को छ त अहिले सरकार भनेपछि आरएसएसको बीजेपीको सरकार छ, हिन्दूवादी सरकार। उसलाई अब भारतलाई नै हिन्दू राष्ट्र बनाउने उनीहरूको एजेन्डा छ होइन। तिनीहरू सत्तामा आयो भारतमा, अब त करिब करिब हिन्दू राज्यको जाने भनेको ठ्याक्कै उल्टो के हो भने नेपाल हिन्दू राज्य एकदमै निश्चित कन्फर्म एउटा वर्ल्डको एउटा मात्र विश्वको एउटा मात्र हिन्दू राज्य नेपाल भनेर उनीहरू जुन चाहिँ गर्थे नि, मोदी यता सरकारमा आयो, बीजेपीको सरकार इन्डियामा सरकारमा आयो, तर नेपालमा के भयो त भन्दाखेरि ठ्याक्क नेपाल चाहिँ नि धर्मनिरपेक्ष भइदियो। भइदिएपछि मोदीको जुन चाहिँ यहाँ उसले आफ्नो मजाले इन्डियाको एउटा भाइ जस्तो होइन उ गरौँला भनेको त यहाँको इन्डियाको त विरोध भयो, यो बीजेपीको सरकारको चाहिँ विरोधमा गयो। त्यस कारण चाहिँ नि तपाईँको यो जुन चाहिँ अहिलेको जुन चाहिँ यो 72को संविधान पास गर्ने पनि दिएन नि, घोषणा गर्नुभन्दा अगाडि रातारात आएर रोक्नु खोजेको थियो होइन। त्यसपछि यो घोषणा भएपछि चाहिँ तपाईँको नाकाबन्दी लगायो उसले इन्डियाले होइन। यता हामी भूकम्पबाट त्यसै पनि समस्यामा थियो नेपाल, त्यसमा त्यो भूकम्पको समस्या हुँदाखेरि चाहिँ नि भारतले चाहिँ तपाईँको बोर्डरमा मधेसी मोर्चाको नाउँमा होइन, हाम्रा फोरमको नाउँ, हाम्रो उपेन्द्र यादवहरूको चाहिँ पार्टीको नाउँमा उसलाई देखाएर उसलाई प्रयोग गर्यो भारतले, र भारतमा नाकाबन्दी भयो होइन। ताकि उसले गर्नु खोजेको के छ भने नेपालको संविधान घोषणा गर्न नदिन रोक्नु खोजेको थियो, किनभने त्यसमा हिन्दू राज्य थिएन, धर्मनिरपेक्ष राष्ट्र भयो। त्यस कारण उसले चाहिँ दबाब थियो कि हिन्दू राज्य धर्मनिरपेक्ष राष्ट्र नबनाइकन हिन्दू राज्य नै बनाऊ भनेकोमा त्यस बेला नेपाली कङ्ग्रेसको प्रधानमन्त्री सुशील कोइराला, उसले चाहिँ नि त्यस कारण सुशील कोइरालालाई हामीले सलाम गर्नुपर्छ कि होइन, उसले गर्दाखेरि 72 सालमा यो संविधान घोषणा भयो र घोषणा भएदेखि भारत चाहिँ नि नेपालसँग सन्तुष्ट छैन। फेरि घोषणा भइसकेपछि के हो भन्दाखेरि निरन्तर रूपमा यहाँ चाहिँ नि एमाले, माओइस्ट र कङ्ग्रेसको चाहिँ सरकार आएको अदल बदल गरिकन आइरहेको छ र भारतले चाहिँ यहाँ केही पनि आफ्नो हात पसार्न भ्याएन, सकेन। कहिलेकाहीँ कङ्ग्रेस आउँदाखेरि अलिकति कम्फोर्टेबल हुन्थ्यो उसलाई, तर धेरै नटिक्ने, फेरि तुरन्तै फेरि एमाले आउने कि माओइस्ट आउने, अनि फेरि तपाईँको चाइनासँग धेरै इन्डियाले अलिअलि गर्न थाल्यो भने चाइनाको चाहिने जस्तो अब नाकाबन्दी इन्डियाले लगाएपछि होइन, त्यस बेला चाहिँ नि अनि फेरि हाम्रो केपी ओलीको सरकार आयो, त्यस बेला चाइनासँग उसले trade and transit treaty गर्यो। यहाँबाट आउँदैन भने चाइनाबाट महँगो भए पनि चाइनाबाट ल्याउँला भने चाइनाले फेरि ल तिमीहरूलाई चाहिँ बाटो दिन्छौँ भन्न थाल्यो। भनेपछि त यो त इन्डियाको जुन चाहिँ एकलौटी एक प्रकारको प्रभाव भित्र परेको देश चाहिँ अब चाइनाको पनि आयो, चाइनाको पनि के अरे इन्डियाले के गर्यो भने चाइनातिर जाने भयो एउटा होइन अल्टरनेटिभ। अब एउटा त्यो 46 साल आउनुको पछाडि के थियो भने राजा वीरेन्द्रले त्यो एउटा त नाकाहरू सबै भारतको नाकाहरू सबै होइन चेकपोस्टहरू फर्कायो, प्लस चीनसँग हतियार पनि किन्यो होइन। 1951 को जुन ट्रिटी छ भारतसँगको, त्यसमा चाहिँ भारतको अनुमति बिना बाहिरबाट हतियार ल्याउन पाइँदैन भन्ने थियो। तर चीन अनि भारतलाई चाहिने व्यवस्था गरेर चीनबाट हतियारहरू किन्यो होइन आर्मीलाई। त्यो किनेपछि वीरेन्द्रसँग इन्डिया बेखुस थियो अनि 46 सालतिरको चाहिने घटना घट्यो होइन। अब त्यसको पछाडि अब त्यो पशुपतिमा सोनिया गान्धी जान नपाएको यो चाहिँ अनावश्यक त्यो होइन एउटा मान्छेहरूलाई चाहिने एउटा के भने भावनात्मक एउटा इमोसनल ब्ल्याकमेलिङ गर्ने कुराहरू हो। त्यस्तो खालि के अरे पशुपतिमा चाहिँ नि सोनिया गान्धी जान नपाएको कारण भनेर इन्डियाको जुन हिन्दूहरूले अहिले प्रचार गरिरहेछ नि त्यो बेकारको कुरा हो, त्यो चाहिँ नि सत्य कुरा होइन। तर मेन चाहिँ कुराहरू रक्षाको, इन्डिया जस्तो राज्यले सिर्फ सोनिया गान्धी एकजना चाहिँ पशुपतिको दर्शन गर्न पाएन भने नेपाललाई त्यत्रो त्यत्रो 46 सालको होइन नाकाबन्दी गर्ने कुरा त आउँदैन नि। खास चाहिँ भएको कुरा चाहिँ यो सुरक्षाको कुरामा नेपाल वीरेन्द्रको टाइममा चाइनाको उसमा गयो भन्ने कुराहरू हो। र साथसाथै 72मा चाहिँ नि हिन्दू राज्य नगरलाई क्यान्सल गरेर धर्मनिरपेक्ष राष्ट्र बनायो यो संविधानले। र फेरि अनि तपाईँको यहाँ चाहिँ नि प्रचण्ड ओली र शेरबहादुरहरूको आलो पालो होइन राज्य चलाउनेमा ओलीको टाइममा चाहिँ एउटा चुच्चे नक्सा ल्यायो होइन, अहिलेको लिम्पिया धुरावाला ल्यायो, कालो पानी ल्यायो भने उता चाहिँ नि फेरि चाइनासँग यहाँ उसले नाकाबन्दी गरेर राखेर हामी ट्रेड एन्ड ट्रान्जिट अब आधार पनि पायो नि त।
कालापानी,
भारतले चाहिँ हामीलाई दिनुपर्ने एउटा उसको बाध्यता थियो नि नेपाललाई उ गर्नुपर्ने, भारतले त त्यसलाई उल्लङ्घन गर्यो नि हाम्रो ट्रिटी, त्यस कारण चाहिँ नि चाइनासँग जानुपर्ने बाध्यता पनि भयो र एउटा स्वाभाविक पनि कुरा हो। त्यस कारण चाहिँ अहिले इन्डियामा चाहिँ के छ भन्दाखेरि एउटा यो उनीहरूको एउटा ठुलो बीजेपी र आरएसएसको चाहिँ नेपाल त एउटा हिन्दू राज्य छ भन्ने कुरा थियो, उनीहरूको एउटा प्रेस्टिजको कुरा, त्यो धक्का लगायो होइन। उनीहरूलाई अब संसारमा कहीँ पनि हिन्दूको बारेमा होइन कुरा गर्ने आधारै भएन, उनीहरू आफ्नो देश त बनाउन सकेन, अब एउटा देश भएको पनि गयो होइन। भारतले त्यत्रो रोक्न खोज्दाखेरि पनि रोक्न सकेन भनेपछि यो देश हिन्दुत्वको बारेमा अन्तर्राष्ट्रिय उसमा चाहिँ उसको बेइज्जती होइन। अब फेरि हिन्दुत्व एकदमै अलि एक्सट्रिमिस्ट हो होइन, अलि चाहिँ नि अहिले त भारतमा अलिअलि आतङ्ककारी नै हो त्यो होइन। आरएसएस भन्ने कुरा अहिले त भारतमा यो हिन्दू मुसलमानको जुन चाहिँ ठाउँ ठाउँमा अनावश्यक होइन झगडाहरू गरिरहेछ। त्यस कारण नेपालको यो परिस्थितिमा अब इन्डियाले के खोज्यो भन्दा यो बहुदलीय यो काङ्ग्रेस एमाले माओइस्टहरू यहाँ फेरि कङ्ग्रेस यो फेरि कम्युनिस्टकै बढी छ यहाँ बहुमत। त्यस कारण कङ्ग्रेस पनि उसले इन्डियाले खोजे जस्तो काङ्ग्रेसले पनि भूमिका खेल्न सकेन, किन सुशील कोइरालाको टाइममा होइन धर्मनिरपेक्ष संविधान घोषणा भयो कङ्ग्रेसको पालामा, कङ्ग्रेसले रोक्न सकेन। रातारात चाहिने सुशील कोइरालाको होइन त्यहाँ आश्रम के अरे त्यो घर के अरे हाम्रो प्रधानमन्त्री क्वार्टरमा होइन बालुवाटारमा गएर रातारात त्यसलाई दमन चाहिँ दबाब दिनु खोज्दाखेरि पनि तपाईँको घोषणा भइहाल्यो।
बालुवाटार,
त्यस कारण चाहिँ उनीहरूले के लाग्यो भने यो बहुदल चाहिँ नेपालमा इन्डियाले चाहिँ नि अप्ठ्यारो हुने रहेछ, किनभने यो बहुदलबाट बिस्तारै त्यो चाइनातिर जाँदो रहेछ होइन, इन्डिया मात्रै भरपर्दो नहुने रहेछ, बरु राजा एउटा भवन चाहिँ उसलाई चाहिँ हामी आफ्नो क्याप्चरमा राख्न सक्छौँ।
तर वीरेन्द्रको पालामा त फेरि उतै गएको देखियो नि।
गयो गयो गयो। त्यस कारण उसले के गरेको छ अहिले हो इन्डिया धेरै चलाक भएको छ कि पहिले जस्तो चाहिँ राजतन्त्र भनेर देश छैन। उसले चाहिँ नि राजतन्त्रको डिजाइन चाहिँ नि इन्डियाले ज्ञानेन्द्रलाई चाहिँ नि टाइम टाइममा ज्ञानेन्द्र गइरहन्छ नि त होइन, इन्डियामा गइरहन्छ। उसलाई के के दिएको देखिन्छ भन्दाखेरि अब हामीले थाहा त छैन, तर पनि अन्दाजबाट, सङ्केतबाट, गेस्चरबाट के देखिन्छ भन्दाखेरि भुटानको जस्तो यदि नेपालको चाहिँ नि ऊ चाहिँ भुटान जस्तो बनाउने, हिन्दू राज्य बनाउने, भुटान जस्तो, भुटान बुद्धिस्ट राज्य जस्तो छ नि होइन। अब के भएर उनीहरूलाई नेपाल चाहिँ हिन्दू राज्य बनाएर भुटानको राजा जस्तो त्यसको परराष्ट्र रक्षा र तपाईँको परराष्ट्र रक्षा भारतले चाहिँ नि हेर्ने नेपालको होइन भनेर चाहिँ नि भुटान जस्तो बनायो भने चाहिँ नि तपाईँ त्यस्तो राजा बनाइदिने हामी सपोर्ट गर्छौँ भन्ने खालको अहिलेको बीजेपी र त्यस कारण यो अहिले हाम्रो आदित्यनाथ होइन, ऊ बढी सम्पर्कमा आदित्यनाथ छ, राजाको गइरहन्छ। आदित्यनाथले फेरि बोली पनि रहन्छ, राजतन्त्र फेरि हामी पुनर्स्थापना गर्छौँ नेपालमा, हिन्दू राज्य पुनर्स्थापना गर्छौँ भनेर त बोलिरहन्छ। त्यस कारण अस्तिको चाहिँ नि जुलुसमा आदित्यनाथको पनि त्यहाँ पोस्टर देखियो। अब त्यस कारण चाहिँ फेरि इन्डियातिरको के छ भन्दाखेरि नेपाललाई चाहिँ नि इन्डियामा गाभ्ने भने एउटा इन्डियनहरूको एउटा शक्तिशाली सबैको एउटा साम्राज्यवादीहरूको चाहिँ नि सोच त्यस्तै हुन्छ र यही बेलामा चाहिँ नि नेपाललाई चाहिँ एक प्रकार आफ्नो कन्ट्रोलमा ल्याउने भन्ने उ छ। र अब ज्ञानेन्द्रलाई पनि चाहिँ आफू राजा हुने भएपछि देशको स्थिति जेसुकै होस्, भुटानको जस्तो भए पनि राजा भएर अनि पछि चाहिँ बिस्तारै फेरि उसले आफ्नो शक्ति फेरि आर्जन गरेर नेपाललाई आफ्नो भने जस्तो होइन एउटा राजतन्त्र चलाउन सकिन्छ कि भन्ने खालकोमा उसले ट्राई गरिरहेको छ। तर कुनै पनि जस्टिफिकेसन चाहिँ छैन। अहिले चाहिँ क्वेसन चाहिँ भने is it justified Gyanendra फेरि राजा बन्न आउनुको चाहिँ नि रियल त्यसको चाहिँ नि उपादेयता होइन, त्यसको चाहिँ नि न्यायपूर्ण कुरा छ कि जस्टिफाइड छ कि छैन भन्ने क्वेसन चाहिँ नि अहिले अब आउँछ। अब राजा चाहिँ नि ज्ञानेन्द्र किन राजा बन्नुपर्ने नेपालमा होइन भनेपछि नेपाल देशप्रतिको उसको दायित्व र नेपाली जनताप्रतिको उसको चाहिने सोच चाहिँ नि त्यति सकारात्मक छैन भन्ने खालको विश्लेषण चाहिँ गर्न सकिन्छ। तर उसलाई चाहिँ भारतको बीजेपी र आरएसएस र भारतका चाहिँ हिन्दूवादी र नेपालका पनि हिन्दूवादी, नेपालमा चाहिँ आरएसएस धेरै केही वर्षदेखि चाहिँ यहाँ धेरै इन्टरफेयर गरेको छ भन्ने कुरा आउँछ
अब डाक्टर साहब एउटा यसैमा कुरा जोडिहालौँ न, जस्तो भुटान त अब सानो देश होइन, चाइनाको लागि त्यति धेरै सुरक्षाको खतरा भएन होला, तर नेपाल त एकदम संवेदनशील क्षेत्र देखिन्छ चाइनाको लागि। किन भन्दाखेरि टिबेटको कारणले गर्दाखेरि होइन, त्यो कारणले गर्दाखेरि पनि बारम्बार चाइनाले पनि पछिल्लो समयमा चाहिँ आफ्नो दबाबहरू बढाएको देखिन्छ होइन। त्यस्तो के भन्छ सुरक्षा र परराष्ट्र चाहिँ भारतले हेरेको खण्डमा त फेरि यहाँ त स्थिति फेरि अर्कै खालको आउने एकदम प्रष्टै देखिन्छ नि त।
होइन। त्यो नेपाल र चाइना
त्यही माथि फेरि त्यो शक्ति अहिले पछिल्लो समयमा चाहिँ अमेरिकापछि चाहिँ चाइना चाहिँ शक्तिशाली सोभरेनिटी भएर चाहिँ एकदम गएको देखिन्छ। अनि त्यसले त झन् धेरै कन्फ्लिक्ट ल्याउने सम्भावना त देखियो नि त होइन, प्रष्ट देखियो नि त। त्यसो भने त चुपो लागेर बस्दा त चाइना पराष्ट्र होस् भनेर होइन नि, त्यो सुरक्षा
अब यस्तो हुन्छ, चाइनाले नेपाललाई हेर्ने चाहिँ नि दुईटा एङ्गल हुन्छ उसको, त्यो दुईटा तरिकाले उसले नेपाललाई हेर्छ जस्तो लाग्छ। एउटा चाहिँ नि चाइनाले चाहिँ नि नेपाल पनि आफ्नो प्रभाव क्षेत्रमा आओस् होइन, नेपाल र चाइनासँग सुमधुर होस् र भारत र नेपालको बिचमा सम्बन्ध बिग्रे पनि चाइनाले चाहिँ नि एक प्रकारको हामी ब्याकिङमा छौँ भन्ने खालको, हामी ब्याकिङ बसेर नेपाललाई चाहिँ नि चढ्दाखेरि स्ट्राटेजिकली चाइनालाई फाइदै छ इन्टरनेसनल उसमा, नेपाल चाहिँ नि नेपालबाट आउनेलाई चाहिँ चाइनाको उसमा जान्छ।
टेक ओभर गर्ने।
अर्को के छ भने यो फेरि चाइनाले यसलाई कन्टेन गर्ने स्थिति होइन। नेपाल भनेको चाइनाले चलाउन सक्ने देश होइन। इतिहासमा पनि धेरै छ, कहिले टिबेटबाट सन्चम घम्पोले होइन नेपाल क्याप्चर गरेर भ्रिकुटी बिहा गरेर चलाएको छ, कहिले चाइनासँग धेरै हुन्छ। तर चाइनाले त्यति साह्रो नेपाललाई चाहिने आफ्नो उसमा ल्याएको चाहिँ इतिहास छैन, चलाएको इतिहास छैन। त्यस कारण चाइनाले नेपाललाई चलाउन सक्दैन। एउटा नेपाललाई आफ्नो साथीको रूपमा होइन उसलाई सहयोग गरेर अथवा आफ्नो पक्षमा चाहिँ नि राख्न सकिन्छ। तर भारतले जसरी नेपाललाई सिँगै आफ्नो एउटा टेरिटोरी जस्तो ठान्छ नि, त्यो चाहिँ चाइनाले गर्न सक्दैन। त्यस कारण चाहिँ अब चाइनाको लागि अर्को अप्सन के छ भने यदि भारतले चाहिँ नि नेपाललाई चाहिँ भारतले आफ्नो उसमा लियो भने अथवा त्यसको हस्तक्षेपमा, त्यसको नियन्त्रणमा बस्यो भने जुन नेपाल र चाइनाको बोर्डरमा चाहिँ नि चाइनिजले आफ्नो सेक्युरिटी स्ट्रेन्थन गर्छ र अनि नो कम्युनिकेसनको उसमा जान्छ अलग। त्यसपछि तपाईँको कडा हुन्छ, नेपालीहरू उता जान पाउँदैन, चाइनिजहरू पनि यता। चाइनालाई केही बेफाइदा छैन, झन् सजिलो छ, झन् राम्रो भयो। बोर्डर चाहिँ नि इन्डियाको जस्तो हुँदैन, नेपालको बोर्डर चाहिँ झन् सुरक्षित हुन्छ चाइनाको लागि, होइन? उसले आफ्नो अपग्रेड गर्छ सेक्युरिटीको पोजिसन। त्यस कारण चाहिँ चाइनालाई चाहिँ तर चाइनाले चाहिँ के नेपाल आफ्नो पक्षमा आयो भने चाहिँ चाइनालाई चाहिँ स्ट्राटेजिकली फाइदै छ। त्यस कारण उसले चाहिँ चाइनाले चाहिँ नेपाल र भारतको सम्बन्ध बिग्रियो भने पनि चाइनाले चाहिँ नेपाललाई आफ्नो एउटा मित्रवत एउटा सम्बन्ध रिलेसनसिपमा राख्न चाहिँ चाहन्छ। चाइनाले एउटा नेपाललाई मित्रवत राख्ने एउटा पोजिसन, एउटा कन्डिसनमा त्यो पनि राख्छ भने अर्को नेपालको परिस्थिति चाहिँ इन्डियाको धेरै कन्ट्रोल भयो, होइन, अथवा अमेरिकाको धेरै हस्तक्षेप भयो भने उसले चाइनाले बोर्डर सिज गर्छ। बोर्डर सिज गरेर ऊ चाहिँ अलिकति उसको कस्ट चाहिँ सेक्युरिटी, चाइनाको सेक्युरिटी कस्ट चाहिँ बढ्छ। जस्तो अहिले पनि इन्डियाको जुन दुई तिन ठाउँमा छ नि त कन्फ्लिक्ट हुने ठाउँ इन्डियाको, एउटा यता काश्मीरतिर छ, होइन, लद्दाखतिर, अर्को यता सिक्किमतिर छ। अब त्यो कुरा त चाइनाको लागि ठुलो कुरा होइन। त्यो दुईवटा पोइन्टमा चाइना इन्डियासँग सेक्युरिटीमा चाहिँ कन्फ्लिक्टमा इन्गेज हुनु चाहिँ नि चाइनाको लागि ठुलो कस्ट होइन त्यो। त्यस कारण उसले के गर्छ भने नेपालमा त्यस्तो परिस्थिति चाहिँ हुँदैन। अब नेपाल चाहिँ पुरै इन्डियाको भाग भयो भने चाहिँ नि फेरि अर्को लेभलको सेक्युरिटी उसले अपग्रेड गर्छ, तेस्रो लेभलमा जान्छ। अहिलेको लेभल जुन चाहिँ छ नेपाल एउटा फ्रेन्डको हिसाबले मिनिमम सेक्युरिटी होइन छ। अब नेपाल चाहिँ नि चाइनाको फ्रेन्ड भएन, भारतकै इन्फ्लुएन्समा, भारतकै प्रभावमा भुटान जस्तो देश चल्ने भयो भने भुटानको जस्तो खालको सेक्युरिटी यहाँ पनि राख्छ उसले, अपग्रेड सेकेन्ड एक लेभल अपग्रेड गर्छ। त्यसपछि इन्डिया नै, नेपाल चाहिँ इन्डियाकै भाग भयो भने चाहिँ उसले अर्को लेभल, तेस्रो लेभलमा फेरि ऊ जान्छ। जस्तो अहिले डोकलाम र लद्दाखतिरको सिमाना जस्तै उसले फेरि नेपाललाई पनि त्यो अपग्रेड गर्छ। चाइनाको लागि त एउटा स्ट्राटेजिक मुभमेन्ट मात्र हो कि ठुलो समस्या होइन। त्यस कारण चाहिँ नि नेपाल हामीलाई समस्या त हामी नै हो नि त, हामीलाई हो नि त। तर अहिले इन्डियाको चाहिँ नि इन्टेन्सन मा चाहिँ नि यो अहिले ज्ञानेन्द्रको चाहिँ नि एक्टिभिटी बढेको हो। तर ज्ञानेन्द्र चाहिँ नि अहिले जुन राजा बन्न कुरै नेपालप्रति चाहिँ जिम्मेवार ऊ चाहिँ होइन।
जेसुकै होस् म राजा बन्नु
उसलाई चाहिँ आफू राजा बन्न पाएपछि नेपालको पनि चिन्ता छैन, नेपालीको पनि चिन्ता छैन। भुटान जस्तो भए पनि उसलाई चिन्ता किन त्यो केही पनि अहिले केही पनि पाएको छैन, त्यति त पाउँछु भन्ने खालको, त्यति पाइसकेपछि म फेरि कुटनीति खेल्दै खेल्दै गएर नेपालमा फेरि पञ्चायत व्यवस्थाको राजा जस्तै शक्तिशाली बन्न सक्छु कि भन्ने खालको उसको एउटा कल्पना छ।
त्यो होला, तर त्यो त नहोला, फेरि त्यो सम्भव छैन।
भन्न सकिन्न। अब उसको ज्ञानेन्द्रसँग कतिको खुबी छ, तर अहिलेसम्मको ज्ञानेन्द्रले शासन चलाएको हेर्दाखेरि त खुबी चाहिँ छैन, मूर्ख नै रहेछ। किनभने तपाईँको त्यो दरबार हत्याकाण्डपछि होइन, जुन उसले आफैले डाइरेक्टली शासन चलाउँदाखेरि फेल भयो नि त। उसले युवा राम्रो मानिसहरूबाट शासन चलाउन सकेन, उही किर्ती विष्ट र तुलसीगिरी जस्तो बुढा खाडाहरू ल्याएर चलाउँदाखेरि फ्लप खायो। त्यही फ्लप खाएको हुनाले त तपाईँको 62-63 को चाहिँ घटना गएर राजतन्त्र नै गयो नि त। त्यस कारण चाहिँ एउटा यो राजतन्त्रको अहिलेको जुन चाहिँ आन्दोलनको पछाडिको शक्ति भनेको इन्डियाको बीजेपी र आरएसएस हो। त्यस कारण त्यसलाई कम आँक्नु चाहिँ भएन। उसले यहाँ निरन्तर रूपमा प्रयास गरेकै हो, 72मा यो संविधान रोक्न खोजेकै हो होइन, त्यसपछि 46मा चाहिँ नि परिवर्तन ल्याउनुमा भूमिका खेलेकै हो। र 62-63मा पनि त इन्डियनहरू भन्छ नि, यो माओइस्टलाई त इन्डियाले नै पालेर इन्डियाबाटै परिचालित हो पनि भन्थ्यो होइन। नेपालमा त्यो यो राजतन्त्र सकाउनलाई चाहिँ नि माओइस्टहरूलाई उचालेको अथवा त्यहाँ हुन पनि हो, शरण शरण दिएको छ, हरेक चिज सुविधाहरू दिएको छ, प्रचण्डहरू इन्डियामा छ, इन्डियामा बोर्डर छ।
फेरि खुल्ला भयो बर्डर होइन।
त्यस कारण चाहिँ इन्डियाले चाहिँ जहिले पनि नेपालको उसमा चाहिँ नेपालमा अनस्टेबिलिटी र आफ्नो कन्ट्रोलमा ल्याउन कोसिस गरिरहेकै छ। अब त्यहीमा चाहिँ एउटा कडी, एउटा चाहिँ नि पात्र जस्तो अब ज्ञानेन्द्रले भूमिका खेलिरहेको देखिन्छ अहिले। तर त्यो चाहिँ नि
आत्मघाती छ नि देशको लागि त।
आत्मघाती। अब त्यस कारण त्यो जाने भनेको तपाईँले भने जस्तै द्वन्द्व हुन्छ कि भनेकोमा द्वन्द्व हुन्छ, सजिलोसित त जाँदैन। अब द्वन्द्व हुने र नहुनेमा चाहिँ के छ भन्दाखेरि यहाँको नेपालमा अब आर्मीको रोल चाहिँ नि अहिले सबैले क्वेसन गर्न थाल्यो नि, आर्मीको पोजिसन के हो भनेर। अब आर्मीले के हो भन्दाखेरि हामी सरकारको पनि होइन, हामी चाहिँ नेपाली जनताको, नेपाली जनता जता जान्छ उता जान्छौँ भनेको छ। भनेको मतलब आर्मीको पनि कुनै भर छैन, आर्मीले यो पार्टीहरूको सरकारलाई नै डिफेन्ड गर्छ भन्ने पनि छैन।
त्यसकारण चाहिँ अब यता भारतको सहयोगमा चाहिँ नि होइन, आरएसएस बीजेपीको सहयोगमा चाहिँ राजावादीहरूको चाहिँ शक्ति बढ्दै जाने, उनीहरूले चाहिँ सडक सबै क्याप्चर गर्ने, अनि सरकारले चाहिँ नि आफ्नो सुरक्षा होइन नियन्त्रण गर्न सकेन भने त ठाउँ ठाउँमा भड्किन थाल्छ। भड्किएपछि तपाईँको राजनीतिक पार्टीका कार्यकर्ताहरूले लड्नुपर्ने हुन्छ, किनभने सुरक्षा काम गर्दैन होइन। अहिलेको पुलिस, सशस्त्र प्रहरी र आर्मी त जाँदै जाँदैन भनेको छ। जनयुद्ध त्यत्रो हुँदाखेरि पनि त आर्मी मोबिलाइज भएन नि होइन, राजाले पनि मोबिलाइज गरेन, नत्र त त्यो कुरा थियो नि त। हाम्रो गिरिजाप्रसाद कोइरालालाई आर्मी मुभ गर्नु पर्यो सरकार भन्दाखेरि सरकारले चाहिँ दिएन, उनीहरू पनि जनतै हो भनेर भन्यो होइन। अब त्यो आर्मीको चाहिँ एउटा पोजिसन चाहिँ के छ भन्दाखेरि कुनै पार्टीको सरकारको लागि चाहिँ आर्मी मोबिलाइज हुँदैन,
राजाकै लागि पनि भएको देखिएन।
राजाकै लागि पनि भयो देखिन। त्यस कारण चाहिँ आर्मीले पनि हेर्छ, राजा कमजोर छ भने फेरि आर्मीले सपोर्ट गर्दैन, आर्मीले कु गर्दैन होइन। तर आर्मी चाहिँ परिचालित हुँदैन। आर्मी परिचालित नहुने बित्तिकै त तपाईँको सरकारको मात्र शक्ति भनेको के छ भने पुलिसहरूले अलिअलि गर्ला, सशस्त्र पुलिसले यसो पानी छाप्ने, यसो टियर ग्यास हान्ने, दुई चार अलिअलि गोली चलाउँछ होइन। तर त्यसको त झन् प्रतिघात अथवा त्यसको चाहिँ राम्रो भन्दा पनि त्यसले झन् भड्काउँछ होइन। त्यस कारण द्वन्द्व त हुन्छ। अब द्वन्द्वमा कुन स्केलको हुन्छ त भन्ने कुराहरूमा तपाईँको पार्टीका क्याडरहरू निकै स्ट्रङ छ। जस्तो माओइस्टहरूमा चाहिँ पहिले जस्तै चाहिँ तिनीहरूले फेरि अर्गनाइज गर्न सक्छ होइन, एमालेको त्यस्तै छ भने अब त्यति स्ट्रङ छैन भने त राजावादीहरूले डोमिनेट गरिहाल्छ, उनीहरूले खतम पारिहाल्छ होइन।
एमालेको त्यस्तै छ, काङ्ग्रेसको पनि फेरि त्यस्तै छ,
यदि उनीहरू चाहिँ मिलिट्यान्सी बाँकी छ भने उनीहरूले लड्नुपर्ने हुन्छ। लड्दाखेरि त दुइटैतिर लड्दाखेरि त धेरै क्याजुअलिटीहरू हुने भयो। अब जनयुद्धको 10 वर्षमा 17,000 मऱ्यो भने अबको 10 वर्ष त चल्छ त यो होइन।
चल्छ अब त।
अब तुरुन्तै त सकिने भएन यो। उनीहरूले चाहिँ आफ्नो शक्ति बलि भए जति सक्छ उति प्रभाव गर्दै थाल्छ। अब अहिले अब पार्टीहरूले पनि त्यसको प्रतिवाद गर्न सुरु गर्छ, गरेपछि गरि नै सक्यो होइन।
सुरु गरिसकेको छ, गरि पनि सक्यो नि।
उसले पनि अब सडकमा अब जुलुस सुलुस निकाल्न थाल्छ। भनेपछि त्यो उसमा चाहिँ नि अब पुलिसले त भनेको उनीहरूलाई झडप नहोस् भनेर सकेसम्म कन्टेन गर्ने काम मात्र हो होइन, प्रहरीको काम चाहिँ कुनै पार्टीको उसमा चाहिँ। त्यसपछि अब उठ्दै जान्छ। अब त्यसपछि अब अहिले चाहिँ क्वेसन के आयो भन्दाखेरि यो सरकारमा जुन चाहिँ अहिले तिनवटा मुख्य पार्टीहरू छ नि, अब तिनीहरूलाई चाहिँ उनीहरू अब सँगसँगै बसेर कुरा त गर्नु थाल्छ होला। त्यसमा अब एमाले र माओइस्ट चाहिँ अब उनीहरूले त नजिक आउनुपर्ने। अब चाइनाले के भन्छ, चाइनाले पहिलेदेखि यस्तो परिस्थिति आउँछ भन्ने थाहा थियो उनीहरूलाई कि, त्यस कारण चाहिँ एमाले र माओइस्ट एउटा पार्टी बनाउनु ताकि कम्युनिस्टहरूको चाहिँ राजनीतिक शक्ति यहाँ चाहिँ नि इस्टाब्लिस गर्नु खोजेको हो।
हजारचोटि प्रयास गर्यो।
तर प्रब्लम चाहिँ एमाले हो कि अब माओइस्ट हो थाहा छैन हामीलाई, किन उनीहरू छुट्याए होइन।
माओवादी हो,
अब छुट्दाखेरि चाहिँ कसको कारणले फेरि टुक्रा भयो नि त, नत्र त उनीहरू 2/3 कम्युनिस्टको सरकार पुर्याइसकेको थियो। चाइनाले त निकै होइन फेसिलिटेट गरेको थियो नि त। तर अब ओलीको पर्सनालिटी र प्रचण्डको पर्सनालिटीको क्लास हो कि होइन, दुईटामा को नेता हुने भन्नेमै खेल भयो। त्यस कारण अहिले फेरि अब उपाय भने के हुनसक्छ भन्दाखेरि फेरि रियलाइज गरेर कम्युनिस्टहरू एक ठाउँमा आएर अनि यसको प्रतिवाद गर्नुपर्ने जानुपर्छ। अब कङ्ग्रेसको के हुन्छ भन्दाखेरि कङ्ग्रेसभित्र पनि आधा उधी जस्तो फेरि त्यो हिन्दूवादी होइन राजावादी जस्तो अब शेखर कोइराला जस्तो होइन एउटा भोलि चाहिँ नै पार्टीको अध्यक्ष बन्ने प्रधानमन्त्री बन्ने एउटा स्कोप भएको मान्छेले पनि राजाको समर्थन गर्यो, हिन्दूको समर्थन गर्यो होइन कोइराला परिवारहरूले। त्यसकारण ऊ त यो उसमा त्यति साह्रो यसको विरोधमा लाग्दैन भन्ने कुरा थाहा पायो नि त। कङ्ग्रेसमा केही कुराहरू सैद्धान्तिक रूपले विरोध त गरिरहेला, गर्नेवालाहरू होला, तर यिनीहरूसँगै लड्छ भन्ने कुरा जनयुद्धमा पनि कङ्ग्रेस लडेन नि, फिल्डमा त गएन नि होइन। गिरिजा प्रधानमन्त्री हो तर कङ्ग्रेसको कार्यकर्ताहरूले खालि भाषण शासन मात्रै दिएर बस्यो। कङ्ग्रेसको काम भनेको त्यही मात्र हो होइन। उसले चाहिँ त्यो फिल्डमा गएर त कङ्ग्रेस लड्दैन, उसले खालि राजनीतिक प्रक्रिया मात्रमा संलग्न हुन्छ। त्यस कारण चाहिँ अब फेरि जुन के छ भने कङ्ग्रेस एमाले र माओइस्ट होइन, पुराना एमालेहरू, पुराना एमाले जस्तो मारू नेपाल पनि पुरानो एमाले हो, अब माओइस्टमा पनि पुराना पुराना चमहरू के मोहन वैद्य यी सबै छ नि त टुक्रा टाक्राहरू, बाबुराम समेतको पनि होइन क्वेसन आउँछ, उसको पनि एउटा उसको पनि दिन्छ, उसको पनि एउटा नैतिक
कम्युनिस्टहरू कम्युनिस्ट then छ नि त।
क्वेसन आउँछ नैतिकतामा, यत्रो चाहिँ जनयुद्धमा चाहिँ लडेर अहिले तमासा हेर्ने भनेर भन्ने खालको हुन्छ र उसले पनि राजाको विरोध त गर्नै पर्ने हुन्छ। भनेपछि फेरि माओइस्ट र एमाले होइन एक ठाउँमा आयो भने यो भारतका चाहिँ शक्तिसँग लड्न चाहिँ सक्छ नेपालले, सक्छ।
ए हो
किन नेपाल भारतबाट आउने भनेको केही केही यो युपी र बिहारका चाहिँ लठैतहरू अलिअलि आउला तराई बोर्डरतिर, अनि भित्र त पस्न सक्दैन, उसको आर्मी आउने होइन, उसको चाहिँ सेक्युरिटीले अलिअलि बोर्डरमा अलि डिफिकल्टिज क्रिएट गर्ला। तर कम्युनिस्टहरूको चाहिँ चाइनासँग अहिले राम्रै रिलेसन छ।
छ।
इन्डियाबाट नाकाबन्दी भयो भने चाइनाबाट सामानहरू आउन थाल्छ,
ए भनेपछि राजतन्त्र आउन त्यति सजिलो चाहिँ छैन।
त्यति सहिलो छैन। तर राजतन्त्रमा अब इन्डियाले चाहिँ कतिको चाहिँ त्यो गर्छ, इन्डिया धेरै नै, तर इन्डिया अहिले चाहिँ इन्डिया चाहिँ अलिकति भरपर्दो छैन अहिले।
भनेपछि यो राजतन्त्र
बीजेपी सरकारको चाहिँ नि त्यो पुरानो मेन्टालिटी छ कि भुटान पनि गाभ्ने, नेपाल पनि गाभ्ने। अहिले कुरा गरेर यो मणिपुरको केसले गर्दाखेरि होइन, बर्माको चाहिँ टुक्रा पनि गाभ्ने, बङ्गलादेशको टुक्रा पनि गाभेर त्यहाँ चाहिँ एउटा नयाँ भारतको चाहिँ नि फेरि अर्को बङ्गलादेश छुट्याए जस्तै त्यहाँ एउटा नयाँ चाहिँ नि बर्माको टुक्रा पनि ल्याउने, बङ्गलादेशको चट्टगाउँ पनि ल्याउने, के अरे यो रखाइन एरिया पनि ल्याउने होइन बङ्गलादेशबाट, अनि फेरि नयाँ एउटा त्यहाँ स्टेट बनाउने मणिपुर, त्रिपुरा, यिनीहरू मिलाएर भने त्यो फेरि बीजेपीहरूको फेरि हिन्दूवालाहरूको चाहिँ नि एउटा अर्को प्लान छ। तिनीहरूले जसरी भए पनि सारा चिज फेरि ल्याउनु भने अहिलेको बीजेपी र आरएसएसमा चाहिँ उनीहरूको अखण्ड भारत भनेर भारतलाई चाहिँ ठुलो पार्ने होइन, पाकिस्तानलाई ठुलो पिठो पार्ने, बङ्गलादेश पनि डिफङ्क गराइदिने, अनि नेपाल पनि लिने, यस्तो यस्तो सोच पनि छ त्यहाँ, त्यस्तो सोच्ने मान्छेहरू पनि छ। त्यस कारण इन्डियामा पनि भरपर्दो जस्तो जवाहरलाल नेहरू जस्तो एउटा युनिभर्सल अथवा ग्लोबल पर्सपेक्टिभमा नेपालको पोजिसनमा आफ्नो एउटा मित्र बनाउने खालको सोचाइ छैन। यो मूर्खहरू छन् अहिले, यो मोदीहरू इमोसनल छन्, लजिकल छैन होइन, त्यो छ पोजिसन अहिले।
डेटाबेसको छैनन् भन,
त्यस कारण खतरा चाहिँ छ नेपाललाई।
खतरा चाहिँ छ। भनिसकेपछि लगभग यो यसो भनौँ न अब अन्तमा यो अहिले जुन राजावादी र यो अहिलेको यो कन्फ्लिक्ट 9-10 वर्ष जाने भयो जनयुद्ध जस्तै।
अब के छ भन्दाखेरि भारतमा अहिले भर्खर लोकसेवाको चुनाव के अरे लोक उसको के अरे पार्लियामेन्टको चुनाव सक्यो होइन।
सर
त्यसमा अहिले फेरि मोदी चाहिँ नै करिब करिब मेजोरिटी त ल्याउन सकेन, दुईवटा सानो सानो नीतिश कुमार र यो के अरे अर्को राव होइन, आन्ध्र प्रदेशको चिफ मिनिस्टर र बिहारको चिफ मिनिस्टरको सांसदहरू मिलाएर अहिले दुईवटा टेको लगाएर चलाइरहेको छ।
प्रदेशको
अब यो चाहिँ 4-5 वर्ष त चल्ने भयो यिनीहरू होइन। र फेरि यता कङ्ग्रेसले चाहिँ फेरि अब भनौँ न उसले राहुल गान्धीले फेरि अब गठबन्धन गर्दै अगाडि ल्याएको छ भनौँ न।
नचलाउनै सक्छ फेरि। काङ्ग्रेसले फेरि पछिल्लो समयमा राम्रो पर्फर्मेन्स भएको छ सबैतिर।
अर्को अब फेरि अब तपाईँको कहिले अब 84 कहिले भयो, अहिले भर्खर सक्यो होइन, 2027मा फेरि 23मा सक्यो के अरे होइन उनीहरूको चुनाव, 24 27 कति छ,
24मा 28मा हुन्छ अब।
28मा हुँदाखेरि त्यस बेला फेरि अनि कङ्ग्रेस राहुल गान्धीको कङ्ग्रेसको गठबन्धनले इन्डियाको गठबन्धनले जित्यो भने चाहिँ त्यहाँ चाहिँ चेन्ज चाहिँ आउँछ फेरि नेपाल हेर्ने दृष्टिकोणहरू अथवा अरूहरूमा केही केही उनीहरूको चाहिँ नि, किनभने त्यो हिन्दूवादी हुँदैन उनीहरू होइन, उनीहरू त सेकुलरिस्ट हो। त्यस कारण नेपालको यो संविधानलाई चाहिँ नि सेकुलर संविधानलाई, राजा नभएको सेकुलर संविधानलाई कङ्ग्रेसले चाहिँ एक्सेप्ट गर्नु सक्छ।
सेकुलरिस्ट
किनभने कङ्ग्रेसको राजीव गान्धीको पालामा यहाँको दरबारसँग समस्या थियो, दरबारसँग कन्फ्लिक्ट हो, वीरेन्द्रसँग कन्फ्लिक्ट हो राजीव गान्धी र वीरेन्द्रको होइन। अझ कति छ कुरा राजीव गान्धीलाई मार्ने नै यही होइन यहाँको वीरेन्द्र ऐश्वर्यहरूले नै प्लटिङ गरेको हो भन्ने समय पनि हल्ला छ। त्यस कारण चाहिँ वीरेन्द्रलाई पनि त्यसैले मारेको भन्छ उनीहरू। त्यस कारण त्यहाँ मार्ने हो फेरि उनीहरूको राजीव गान्धीले यता होइन हाम्रो दरबारले मार्नमा सघायो भने दरबार खतम गर्नमा पनि, किनभने दरबारमा प्यासेकर हुँदाखेरि इन्डियन के अरे कङ्ग्रेसको सरकार थियो नेपाल भारतमा, बीजेपी थिएन। अब यसको स्टोरीहरू यस्तो कथाहरू त धेरै रमाइलो कथाहरू होइन, एउटा रहस्यमय कथाहरू त रचिन्छन्, तर इन रियालिटीमा चाहिँ अहिले फेरि अब दरबारको हत्याकाण्ड कसले गराएको भन्ने क्वेसनसँग पनि सम्बन्धित भएर आउँछ। यो अहिले कुराहरू आइरहेछ नि। अब प्रचण्डले त ठाडै भन्यो भाइ मारा भनेर ज्ञानेन्द्रलाई नै घोष दियो होइन।
मूर्ति चोर, मूर्ति चोर र भाइ मारा
अब त्यो कुरा चाहिँ नि फेरि तपाईँको योसँग सम्बन्धित इन्डियाले मारेको हो कि ज्ञानेन्द्रको इन्ट्रेस्ट आफूले आफू राजा बन्नलाई चाहिँ त्यहाँ मारेको हो भन्ने कुराको फेरि त्यहाँ फेरि कुराहरू जनतामा कसरी जान्छ यो स्टोरीहरू, कहानी, कथाहरू।
ज्ञानेन्द्र आफैले मारे।
अब दिपेन्द्रले आफैले त किन मार्नु पर्ने, त्यो खालि बिहा गर्न पाएन भने मारे, त्यो त एकदम केटाकेटी खालको चाहिँ कुराहरू। अथवा सोनिया गान्धी पशुपति जान पाएन भनेर 46को चाहिँ आन्दोलन के अरे परिवर्तन आउनु भन्ने कुराहरू, त्यो चाहिँ केटाकेटी एउटा मूर्खहरूलाई एउटा रमाइलो कथा सुनाउने जस्तो मात्र हो त्यो, होइन। अब यसले आइरहेको छ दिपेन्द्रको चाहिँ नि कसरी हत्या भयो भन्ने कुराहरूमा एकदम शङ्कास्पद कुरा आयो, होइन। दिपेन्द्रलाई चाहिँ नि त्यसको किन पोस्टमार्टम भएन भन्ने कुराहरू, होइन। नेपालीहरूले नि अहिले बोलिरहेछ नि त, त्यो देवकोटा भन्ने मरिसकेको होइन, उसले चाहिँ त्यहाँ दिपेन्द्रको लास हेर्न पाएको अथवा त्यो पोस्टमार्टम गर्न आयो भने त्यसमा धेरै गोलीहरू थियो, होइन। दिपेन्द्रको उसमा दिपेन्द्रले धेरै गोली लागेको छ भन्छ। अब आफैले आफैले अब यहाँ रिपोर्टमा चाहिँ दिपेन्द्रले आफैले गोली हानेर सुसाइड गरेर मऱ्यो भन्छ। अब फेरि त्यहाँ दाहिने हात र बाहिने हातको के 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 छ, अब यी सब कुराहरू चाहिँ नि बाहिर यदि प्रमाणित हुन सक्यो भने चाहिँ त्यसले पनि फेरि यो नेपाली जनताहरूले फेरि अर्कै सोच चाहिँ सोच्नुपर्ने हुन्छ यस्ता कुराहरूमा, ज्ञानेन्द्रको बारेमा, भारतको बारेमा अथवा के के हो।
छ राजाको बारेमा, ज्ञानेन्द्रको बारेमा। हवस् डाक्टर सर, धन्यवाद।
ल हस्।